स्वागत छ तपाईँलाई हाम्रो मिडियामा।
धन्यवाद।
आजदेखि चितवनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ महाअधिवेशन सुरु भइसक्यो, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
मैले त भनिहालेँ नि, चितवनमा मैले रवि सरको जुन कार्यक्रम हुँदाखेरि पनि छुटाउँथिनँ होइन, तर अब यसपालिको महाधिवेशन चाहिँ छुट्यो क्या, पहिलो महाधिवेशन।
हजुर हजुर
तर पनि मलाई एकदम जाने इच्छुक थियो होइन, तर चितवनको साथीहरूले पनि कति बोलाइराख्नु भएको थियो। अब मेरो हेर्नु न, यहाँ माइती घर मण्डलाको केस छ, अब टेन्ट छ होइन, अब फेरि अरूलाई जिम्मा दिएर हिँड्न पनि नमिल्ने कुरा छ होइन।
हजुर हजुर।
आफै पीडामा परेको मान्छे फेरि यस्तो अधिवेशन त फेरि 2-3 वर्षमा भइ नै हाल्छ। ठिकै छ, सबैसँग मेरो कुराहरू भइरहेको छ,
भन्नाले तपाईँलाई इच्छा हुँदा हुँदा पनि तपाईँ चितवनको चाहिँ महाअधिवेशनमा जानु सक्नु भएन, तपाईँलाई खेद छ, दुःख छ।
जान सकिनँ। एकदमै
भन्नाले अब भन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाअधिवेशनले कस्तो रूप लिन्छ, कस्तो आकार लिन्छ तपाईँको विचारमा भन्नुहोस्।
यस्तो अब ठ्याक्कै त म भन्न सक्दिनँ होइन, जे हुन्छ राम्रैकै लागि हुन्छ है। अहिलेसम्म स्वतन्त्र पार्टीले कुनै पनि नराम्रो कामहरू गरेको छैन। आजको दिनसम्म अब हरेक 2-3 महिनाभित्रमा धेरै राम्रो कामहरू भए। अब झन् महाधिवेशनबाट झन् परिपक्व भएर झन् राम्रो काम गर्नुहुन्छ होला, माइती घरको केस झन् छिटै उठाउनुहुन्छ होला जस्तो पनि लागिरहेको छ है। महाधिवेशन सँगसँगै उहाँहरूले चाहिँ यहाँलाई पनि ध्यान दिनुहुन्छ जस्तो मलाई लाग्छ, किनभने हाम्रो गृहमन्त्रीले एकदम बार बार उहाँले जुन ठाउँमा पनि माइती घरको केसको बारेमा भनिराख्नु भएको छ, माइती घरको चेलीबेटीको बारेमा मैले न्याय दिएरै छोड्छु। अब त भनिहालेँ, डाइरेक्ट टु डाइरेक्ट कलको सुविधा पनि राख्नु भएको छ गृह मन्त्रालयले हिजोबाट, तपाईँले हेर्नुभयो कि भएन है। अब हामीले चाहिँ नि दुःख आपत विपद पऱ्यो भने डाइरेक्ट चाहिँ नि सुदन गुरुङलाई फोनसम्म उहाँले नम्बर हाल्नु भइसकेको छ होइन। उहाँले चाहिँ म सबैको लागि सेवा गर्छु, विशेष त अब माइती घरको लागि त अब यो इम्पोर्टेन्ट नै भयो भनेपछि आम 3 करोड नेपाली जनताको लागि चाहिँ नि म एउटा खम्बा बनेर उभिन्छु होइन। म गृहमन्त्री मात्रै होइन कि म यो सबैको चाहिँ एउटा गार्जेन हो भनेर उहाँले 2-3 दिनदेखि सन्देश दिइराख्नु भएको छ होइन। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड होइन। त्यही कारणले म त बुझ्छु उहाँको भर्सन, उहाँले भन्न खोज्नु भएको कुराहरू सबै मैले बुझिसकेँ होइन। त्यही कारणले उहाँ पनि जादुको छडी चाहिँ होइन, तर चोर डाका फटा लुटेराहरूलाई चाहिँ नि उहाँले ट्र्याकमा चाहिँ ल्याउनुहुन्छ है। यो कुरा चाहिँ एकदमै हो।
अब बालेन शाहले के भन्नुभएको छ भने अब हाम्रो गाडीमा चाहिँ ब्रेक लाग्दैन, अब स्पिडको रकेटको स्पिडले चाहिँ हाम्रो गाडी अब दौडिसक्यो भनेर त्यसरी बोल्नु यो महाधिवेशनमा यसले के जताउँछ?
हजुर,
बालेनले के दिशानिर्देशन गरिरहेछ तपाईँको विचारमा?
यस्तो हुन्छ, हामीले हिजोदेखि भन्दै आएको कुराहरू, हामी नेपाली आम 3 करोड जनताले चाहेको कुरा होइन, सुशासन, भ्रष्टाचार होइन, अब स्वास्थ्य, शिक्षा, रोजगारी हुन पर्यो भन्ने त हाम्रो प्राथमिकता थियो नि त पहिलो।
होइन, गाडीमा ब्रेकै नभएको गाडी स्पिडमा दौडिँदाखेरि कतै धादिङको त्रिशुलीमा त खस्ला नभन्न सकिँदैन नि त।
त्यो कारणले त्यही हो के, सुन्नु न, त्यही त जनताले चाहेको हिजो 30औँ वर्षदेखि पुरानो दलबाट आशा गर्दा पनि नपाएको कुरा चाहिँ अब हामीले चाहेको कुरा चाहिँ उहाँले त्यो ब्रेक खोल्छु भनेको के हो त भन्दाखेरि त्यसै बुझ्ने हो के हो।
हो, बुझाउनुहोस् बुझाउनुहोस्, जनतालाई बुझाउनुहोस्।
हामीले चाहेको कुरा चाहिँ नि हामीसँग नेपाली आम 3 करोड जनताले चाहेको कुरा चाहिँ हामी स्वतन्त्र पार्टी हामीसँग छ है भन्न खोज्नु भएको के, बुझ्नुभयो नि। अब जनताले चाहिँ नि दुःखको दिन होइन सुखको दिन आयो है, भ्रष्टाचारीहरूलाई जेल कोच्ने बेला आयो है होइन, अनेक हुन्छ नि त लुटेराहरूलाई चाहिँ लुट्ने दिन गयो है, हरेक कुराहरू भन्न खोज्नु भएको छ क्या। अपराधीले कहीँ गए पनि अब चाहिँ नि काठमाडौँमा, नेपालमा हाम्रो यो जति पनि ठाउँ कुनाकाप्चा छ कहीँ पनि अब चाहिँ नि मान्छे चोखो भएर बाँचेर हिँड्छु भनेर फटा गर्ने लुकेर चाहिँ हिँड्ने ठाउँ चाहिँ अब छैन, अब दिँदैन स्वतन्त्र पार्टीले, अब छुट्टै छैन। हेर्नु है, पानी मुनि गए पनि छोड्छ, छोड्दैन के।
यतातिर बालेनले चाहिँ अब हामी स्पिडमा ब्रेक नरोकिकन गाडी हाँक्छु चलाउँछु भनेर भाषण दिनुभएको छ भने यतातिर रवि लामिछानेले के भन्नुभयो भने अब बालेनले चाहिँ नन स्टप गोल हानिरहेको छ भनेको अर्थ के हो? रविले बालेनको त्यसरी सपोर्ट गर्नुको कारण के हो बताइदिनुहोस्।
यस्तो भयो, सुन्नु है, अब के हुन्छ भने है, अब बिचरा 2 महिनासम्म त उहाँहरूले उस्तै पहिलाका पुराना दल हो भने फुलमाला र अबिर गर्दैमा खातामाला गर्दैमा बित्थ्यो। अहिलेको हेर्नु है, उहाँहरूले एक दिन पनि फुलमाला नगरिकन रोडमा आएर एउटा सिंहदरबारमाथि पोलेको जलाएको सिंहदरबार सबै भएको ठाउँमा आएर काम गर्दै हुनुहुन्छ।
अधिवेशनको लागि 8 करोड रुपियाँ त खर्च गरिसक्यो चितवनमा, सजावटको मात्रै खर्चमा त्यत्रो 8-8 करोड खर्च गर्यो, अनि 1 रुपियाँ पनि खर्च गरेन, खाता लगाएन, माला लगाएन भनेर तपाईँ सपोर्ट गर्नु भइरहेछ।
त्यो त गरिहाल्छ नि हाम्रो पार्टी। हेर्नु त 2/3 त्यति बेला गरेन नि, त्यति बेला गरे त काम गरे नि त, काम कति वेगका साथ दौडिरहेको छ काम हेर्नु त।
ए त्यतिखेर चाहिँ खादा नलगाएको, अहिले महाधिवेशनमा त 8-8 करोडको चाहिँ खर्च गरेर खादा लगाउने हो त।
8-8 करोडको त्यो स्टेज चाहिहाल्यो, सबै कुराहरू चाहिहाल्यो, त्यो ठुलो कुरा भएन होइन। र ठुलो पार्टीलाई, दुई तिहाईको पार्टीलाई यो सामान्य कुरा हो। पहिला पहिला उहाँ कति कति 1 अरब सकाउँथे, अब अहिले त 8 करोड 6 करोडमा सिद्धिरहेछ।
होइन, यो 8 करोड रुपियाँ कहाँबाट आयो त?
तपाईँ आफै बुझ्नु न, आयो नि अब सबैको तलब जम्मा गर्दा पनि हुन्छ क्या उनीहरूको, हेर्नु त।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताको तलब हुन्छ, भत्ता हुन्छ, सुविधा हुन्छ, कसरी हुन्छ?
अनि त्यो गर्दा नि
यहाँ सरकारी जागिरको तलब सुविधा पाउँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्तामा त्यस्तो तलब सुविधा व्यवस्था छ?
सबैको छ सरकारी तलब, हेर्नु कति बढाएको छ। तपाईँले के कुरा गर्नुभएको बालेन सरकारले?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता त कर्मचारी होइन नि त, उहाँलाई कसरी सुविधा भत्ता सेवा दिने, तलब कसरी दिने?
तपाईँको सांसदहरूको तलब छैन, 2 लाखभन्दा बढी हुन्छ तलब।
होइन, 181 जना संसद हुनुहुन्छ, त्यो संसदले
अनि त्योहरूको 50-50 हजार बाँड्यो भने पनि कति हुन्छ?
50,000 त लगभग उनीहरूको त भत्ता छ, महिनाको छ।
50-50 हजार कलेक्सन गर्यो भने पनि अधिवेशन गर्नु ठुलो कुरा भएन के, बुझ्नुभयो नि? ठुलो कुरा भएन। तपाईँलाई अधिवेशनलाई त्यहाँनिर लगेर नअड्काउनु के, देशै बेचिसकेको मान्छेको कुरा गर्नु न। अब देश बनाउँछु भनेर हिँडेको मान्छेले 10 करोडको स्टेज पनि बनाउँछन्, 1 अर्बको बनाए पनि हामीबाट छुट छ।
यदि अरू दल पार्टीले देश बेचेको हो भने अहिले दुई तिहाईको सरकार त बालेन र रविको छ नि त, त्यस्तो देश बेच्नेलाई चाहिँ किन कानुनको कटघरामा राखेन, किन तिनीहरूलाई चाहिँ सजाय दिएन त?
किनभने
किन अहिले महाधिवेशनमा चाहिँ निमन्त्रण गरेर चाहिँ उहाँलाई चाहिँ घन्टी हलाउनेमा चाहिँ स्वागत गर्नुको लागि चाहिँ त्यहाँनिर उपस्थित किन गराए त? उहाँको हातमा त हतकडी हुनुपर्नेमा चाहिँ घन्टी किन थमाइदियो त?
यस्तो छ कि तपाईँ कस्तो बुझ्नुहुन्न, प्रोसेस बाई प्रोसेस हुन्छ। प्रोसेस बिना यो देशमा यतिकै थुन्दाखेरि भोलि तलमाथि जो पनि हुनसक्छ। त्यही कारणले उहाँहरूले हेर्दै हुनुहुन्छ। अनि तपाईँले अघि आफै भन्नुहुन्छ रवि र बालेनले ब्रेक अब नलाउने, गोल पनि हानेको हाने गर्ने भन्नुहुन्छ। त्यो भनेको के त? भ्रष्टाचारलाई समात्ने, हेर्नु है त सबै काण्डहरू खोल्ने भनेको हो के?
भ्रष्टाचारीहरू त सबै यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा त त्यहाँ आएको थियो, त्यतिखेर किन क्र्याप झ्याप गर्नु सकेन?
तपाईँको घरमा बिहा छ भने तपाईँको वरिपरि चोर फटा डाँका छ भने तपाईँ निम्तो दिनुहुन्छ कि हुन्न?
ए चोर फटालाई बिहा शादीमा तपाईँ निम्तो दिनुहुन्छ, त्यसलाई जेल हातमा हत्कडी डाल्नु सट्टा उसलाई स्वागत गर्नुहुन्छ।
तपाईँ त्यो त इखाको हाम्रो हामी यहाँ पुग्यो, सुन्नु न,
होइन, जब चोर हो, अपराध हो, लुटेर हो प्रमाणित भइसकेपछि उसलाई हत्कडी लगाउने कि उसलाई खानपानको सुविधा दिने, स्वागत गर्ने,
कहाँ लुटेर हो? खानपान पनि गरे छैन, केही पनि होइन, एउटा निमन्त्रणा गरे हो।
यो एउटा कुरो भनेको कुरो।
हाम्रो कुरा सुन्न आइजाऊ, हाम्रो भाषण सुन्न आइजाऊ, हामी देश र जनताको लागि कसरी काम गर्छौँ भनेर तिनीहरूलाई सिकाउनलाई बोलाएको।
अनि कारबाही चाहिँ कहिले गर्ने? कारबाही कहिले गर्ने?
कारबाही अब हुँदै गर्छ, 3 महिना भयो, 3 वर्षभित्रमा त होला नि कारबाही। तपाईँ किन अनि
भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा चोर लुच्चा ठग भ्रष्टाचारीहरूलाई चाहिँ बोलाएर चाहिँ स्वागत गर्ने यो परिचलन आएको हो, संस्कार गर्नुपर्छ।
जसलाई गर्न नि पाइन्छ के? यो माइती घरमा जो पनि आउँदैन र आउँछ नि होइन। त्यही भएर अधिवेशन हो, एउटा विपक्षी पार्टीहरूलाई बोलाउन पर्छ। त्यो उहाँहरूले एकदमै राइट गर्नुभएको हो होइन, आफ्नो खुट्टामा झुकाउन खोज्नु भएको हो, यो बुझ्नुपर्छ। खुट्टामा झुक्न आएका हुन् तिनीहरू।
यदि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा त यी नेताहरू पुराना पार्टीका दलहरू आएको छ, जस्तै गगन थापा आइरहेछ,
को आयो र, को आयो र? एउटा गगन थापा देखेँ, गगन थापा एउटा देखेँ मैले, अर्को आएछ हर्क साम्पाङ आएन, तपाईँको हर्क साम्पाङ आएन।
अब गगन थापा आइरहेछ, अरू सिके राउत आइरहेछ, अरू दलहरू पार्टीका नेताहरू आइरहेछन् होइन। यदि उनीहरू अब पछि अनुसन्धानमा चाहिँ अपराध भयो भने के यो बोलाएको जति निमन्त्रण दिएको नेताहरूको हातमा हत्कडी लगाउने बालेन र रविको तागत छ कि छैन?
लाग्छ लाग्छ, क्षमता छ, एकदम क्षमता छ। हेर्नु है, किन भन्नु न, हिजो रविलाई गृहमन्त्री बनाउनेलाई बनाएर भोलिपल्ट हतगडी लाउनलाई चाहिँ तिनीहरूलाई छुट छ। अनि त्यो जब अधिवेशनमा बोलाउन छ त तिनीहरूलाई चाहिँ नि के अरे हतगडी लाउन के अरे छैन भने कुन नियम कानुनमा छ भने क्या तपाईँले कुन कुन कुरा गर्दै हुनुहुन्छ?
होइन, यदि बालेन र रविले निमन्त्रणमा
अनि पालोको पैसा हो नि त,
बोलाएको ती व्यक्तिहरू चाहिँ अपराधी भयो भने बालेनको सरकार र रविको सरकारले हातमा हत्कडी लगाउँछ भनेर तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ?
लाउँछ लाउँछ, हातमा पनि लाउँछ, खुट्टामा चेन पनि लाउँछ। हेर्नु है, ढुक्क हुनु
ल, समय पनि तोकिदिनुहोस्, कहिले लगाउँछ?
लाउँछ। अब अधिवेशन भए बिस्तारै काम गर्न, फाइल खोल्न दिनु, पारदर्शी फाइलहरूमा भट्टाभट्टा पनि भट्टाभट सब जान्छन्। एक्चुअली न्यायालय चाहिँ सफा गर्नुपर्छ है, अदालत सफा हुनुपर्छ।
रवि लामिछाने दोस्रो चोटि गृहमन्त्रीको पद सम्हाल्ने क्रममा चाहिँ फाइल खोलिसकेको थियो भनेपछि अहिले त सरकार उहीँको छ भनेपछि किस बात की देर है बालेन रवि में?
हो, त्यही खोल्यो भनेर परिस्थिति खोलिरहेछ त, देख्नु भएन दरबार हत्याकाण्डको खोल्यो, निर्मला अब आज भोलि फाइनल हुन लागिरहेछ।
होइन, तपाईँलाई यस्तो जानकारी कसरी प्राप्त भयो कि रवि लामिछानेले चाहिँ दरबार हत्याकाण्डको फाइल खोल्यो होइन, निर्मला पन्तको फाइल खोल्यो होइन, अब खुल्दैछ भनेर चाहिँ तपाईँ कसरी यकिनको साथ भन्नु सक्नु भइरहेछ अहिले।
को म यो अब के को खुल्दैछ? म यो देशको नागरिक हो, मलाई यो देशको चिन्ता छ, यो देशको माया छ, स्वतन्त्र पार्टीको माया छ, स्वतन्त्र पार्टीका नेताहरूको आशा छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ नि उनीहरूले नै गर्छन् भन्ने आशा पलाएर यहाँनिर आएको छु होइन। अब तपाईँले चाहिँ नि यता उति भन्नै पर्दैन क्या।
भन्नाले अब बालेन र रविले चाहिँ राम्रो काम गर्छ भन्ने चाहिँ तपाईँको भनाइ हो।
तपाईँहरू जस्तो दुई चारजनाले खुट्टा तान्यो भने गर्दैन होला, नभए गर्छ।
होइन, हामीले बालेन र रविको खुट्टा तान्ने कारण के छ त?
अनि किन अलिक राम्रोसित सपोर्ट गरेर बोल्नु न, सपोर्ट गरेर बोल्नु न।
होइन, हामी मिडियाकर्मी हो, हामीले त जे कुरा बोल्छु त्यसको त तपाईँले एन्सर दिनु सक्नुपर्ने क्षमता हुनु पर्यो नि त।
मैले त दिइरहेको छु त।
सपोर्ट गरेर हामी त्यो के बालेनको झोले पत्रकार बन्न चाहँदिनँ, हामी रवि लामिछानेको झोले पत्रकार बन्न चाहँदिनँ, हामी स्वतन्त्र पत्रकार बन्न चाहन्छु।
कस्तो हर्कको बन्ने, हर्कको बन्नुहुन्छ?
अहिले जसरी रवि र बालेनमा आरोप लागेको छ, त्यो आरोपको त पुष्टि गर्ने त बालेन र रविको जिम्मेवारी हो नि त, किनभने ऊ सरकारमा छ, आम नागरिक होइन।
हो हो,
त्यस कारणले बालेनले बोलेको शब्दहरू र रविले बोलेको शब्दहरू त्यो जनतामा पनि लागू गर्नुपर्छ, कार्यान्वयन गरेर देखाउनुपर्छ। खालि एउटा बालेनको तिर फर्काउने, बालेनले रवितिर फर्काउने, यस्तो तरिकाले चाहिँ सरकारमा बसेको र नबसेको त्यसको औचित्य केही पनि हुँदैन।
यस्तो किन हुँदैन? अब राम्रोसित गतिविधिको साथ काम भइरहेछ, तपाईँ के कति बुझ्नुहुन्छ, मैले चाहिँ बुझिरहेको छु, एकदमै राम्रो भइरहेको छ होइन। अब अहिले हर्क साम्पाङ जानु भएन घमण्ड, अनि केपी ओली जानु भएन घमण्ड। मैले भने केपी ओली र हर्क साम्पाङलाई चाहिँ मेरो के सुझाव भने, अहिले अधिवेशनमा हाम्रो स्वतन्त्र पार्टी बिजी हुनुहुन्छ, तपाईँहरू गएर प्रधानमन्त्री बनिहाल्नुहोस्, कुर्सी खाली छ, जानुहोस्। तपाईँहरू त खाली कुर्सीमा गएर बस्नु, त्यही खोजिरह होइन भने के
कसलाई निमन्त्रण गर्नुभएको तपाईँले प्रधानमन्त्री बन्नुहोस् भनेर?
ऊ के अरे केपी ओली र के भन्छ हर्क साम्पाङलाई उहाँहरू चितवन जानुभएको छ, तपाईँहरूलाई प्रधानमन्त्री चाहिएको छ, अहिले सिट खाली छ, आउनुहोस्, सिंहदरबारमा बस्नुहोस्।
हर्क साम्पाङ
तपाईँहरूलाई त्यही चाहियो हो, त्यही गर्न रोएला मचाएको हो उहाँ दुईजनाले।
भन्नाले तपाईँले बालेन र रविको बोली बोल्नुभयो कि तपाईँले आफ्नै बोली बोल्नुभएको?
म आफ्नै भोलि बोलाएँ नि, खोइ बाले
अनि तपाईँको बोली हर्क र के तपाईँको बोली रवि लामिछाने र बालेनले कार्यान्वयन गर्छ? केपी ओली र हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँछ?
हामीले बनाउँछ नि त अहिले, आओस् त ल, हिम्मत छ भने। खाली छ के, उनीहरूलाई चाहिएको हो नि त, खाली भएको बेलामा आउनु पऱ्यो नि त। ल हिम्मत छ भने आओस् त, त्यो दुईजना, तिनीहरूलाई चाहिएको त्यही होइन।
खाली भनेको कस्तो? खाली भनेको कस्तो?
खाली भनेको हाम्रो
अहिले प्रधानमन्त्रीको कुर्सी खाली छ भन्नु लाग्नु भएको?
यस्तो के हाम्रो सरकारहरू सबैजना अधिवेशनमा बिजी हुनुहुन्छ, अहिले कुर्सी खाली छ, अब 1 घन्टा 2 घन्टा आएर बस्नु त सक्नुहुन्छ भने भन्न खोजेको के, उहाँलाई व्यङ्ग्य गरेको मैले।
व्यङ्ग्य मात्रै गर्नुभएको, व्यङ्ग्य मात्रै गर्नुभएको।
त्यतिसम्मको मान्छेहरू हेर्नु हो, उहाँहरू त्यति
ल त्यो व्यङ्ग्य तपाईँले पुरा गरेर देखाउनुहोस् ल। 2 दिन 3 दिनसम्म अहिले महाधिवेशनमा यिनीहरू व्यस्त हुन्छ बालेनको टिमहरू।
हुन्छ।
अब त्यो बेलामा चाहिँ त्यो हर्क लगाएर केपीलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा राखिदिनुहोस्।
बनाइदिउँ न हामी 3 करोड जनताले, ल एउटा टिकटकमा बनाइदिउँ त, टिकटकमा के अरे फेसबुकको प्रधानमन्त्री बनाइदिउँ न। अब उहाँहरू त टिकटकै पर्दा हो, अब के अरे मेयरहरू हो।
तपाईँले कहाँ अब 3 करोड नेपाली जनताको नाम लिइरहनु भएको छ? तपाईँ त एक्लै 3 करोड भारी छ। तपाईँले बोलेको त बालेन र रविले कार्यान्वयन गर्छ भनेर तपाईँलाई पुरा विश्वास छ।
छ छ
फेरि 3 करोड जनताको नाम किन लिनुभएको?
म उहाँ हेर्नु है,
3 करोडको जनताको नाम लिएर बालेन र रवि घुइँ घुवा घुवा रुन्छ। बल्ल बल्ल दुई तिहाईको सरकार पाएको, बल्ल बल्ल प्रधानमन्त्री बनेको, त्यो पनि एउटा मेरो समर्थनले त हर्क लगाएर केपी शर्मा ओलीलाई चाहिँ मेरो प्रधानमन्त्रीको कुर्सी दियो भनेर रुँदै कराउँदै सडकमा आउला नि फेरि।
मैले भन्दा व्यङ्ग्यको कुर्सी लियो आजलाई, व्यङ्ग्यको कुर्सी लियो, सपनाको कुर्सी लियो। 2-3 दिन यता अधिवेशनतिर बिजी हुनुहुन्छ हाम्रो सभापतिज्यूहरू र हाम्रो मन्त्रीज्यूहरू। तिमीहरू दुईजनाको त चुच्चो र मुचो जोडेको देखेँ आज, जुन केपी र हर्कको। मलाई त आज त कता कता यो दुईजना एउटै पार्टी हो कि जस्तो लाग्यो।
होइन, यो लोकतन्त्र गणतन्त्रमा कसैले निमन्त्रणा दिने बित्तिकै जानै पर्छ भन्ने बाध्यता छ?
यस्तो हुन्छ।
होइन, हर्कलाई जानु मन लागेन रे, ऊ गएन रे, के हर्कलाई अनि व्यङ्ग्य गर्ने, कटाक्ष गर्ने, आरोप लगाउने?
तर यस्तो के हर्कलाई जानुपर्ने, अब विपक्षी दलहरू चाहिँ जाने, त्यहाँनिर गगन हारेको गगन थापा जानुहुने, अनि त्यो हर्क चाहिँ के भन्छ रवि र बालेनको जुत्ता पनि पुस्न नसक्ने मान्छे किन नगएको भने
होइन, हर्क जानु नजानु उसको अधिकार हो नि। तपाईँ समर्थन भएर त तपाईँ जानु सक्नु भएन भने, तपाईँ त बालेनको र रविको त अन्धभक्त भएर त तपाईँ जानु भएन भने, अनि हर्क त अन्धभक्त होइन नि त, हर्कको पनि त जिम्मेवारी छ नि त, जनताले उसलाई पनि त चुनावमा जिताएर पठाएको हो नि त।
त्यो भन्न मिल्दैन। त्यस एउटा म यस्तो के सुन्नु न, मलाई यो रोडको मन्त्री दिएको भए म जान्थेँ होला। अब यो म यहाँको पीडित, अनि सुन्नु न त, अनि तपाईँ के भने त त्यो भने के, अनि
होइन, तपाईँ कस्तो मन्त्री खोज्नुहुन्छ? रोडको मन्त्री, रोडको मन्त्री तपाईँ भयो भने कहाँ जानुहुन्छ? रोड बाहेक त अरू कहीँ जानु पाउँदैन।
के अरे
होइन, रोडको मन्त्री भनेको सडक छाप मन्त्री भनेको।
हर्कलाई त जिम्मा छ नि त, त्यो होइन, सांसद हल्लाउने अधिकार छ त्यसलाई, सब छ भनेपछि आम 3 करोड जनताले त्यसलाई बुझेर त्यहाँसम्म पठाएपछि त्यसलाई
कहाँ रोडको मन्त्री हर्क साम्पाङलाई छ र? होइन, तपाईँलाई कसले आइडिया दियो कि म रोडको मन्त्री बन्न चाहन्छु भनेर?
कसलाई मैले भनेको के, मैले भनेको
तपाईँ सडक छाप मन्त्री बन्नु सक्नु, अनि तपाईँ सडक छाप मन्त्री त अहिले पनि हुनुहुन्छ नि, सडकमै बस्नु भइरहेछ।
सडक छाप होइन, म के नेपाली छाप हो, म के को सडक छाप?
अनि तपाईँ मन्त्रीभन्दा कम छ त? तपाईँले बोलेको कुरा त लागू भइरहेछ तपाईँमा, अरूलाई पो लागू हुँदैन।
यस्तो के कुरा के हो भने एउटा के अरे हर्क साम्पाङलाई जिताएर त्यहाँसम्म पठाइसकेपछि ऊ त्यहाँसम्म जानुपर्ने उसको दायित्व हो है।
हजुर,
ऊ किन गएन त्यो हामीलाई मतलब भएन।
होइन, दायित्व होइन, दायित्व होइन, दायित्व होइन। तपाईँलाई कसैले बोलाउँदाखेरि तपाईँलाई मन परेन भने त्यो ठाउँमा नजाँदाखेरि तपाईँ अपराधी भयो, तपाईँ गुनेगार भयो, तपाईँ दोषी भयो।
किन त मैले भने अब राजीनामा दिएर गए हुन्छ क्या, काम छैन।
ल ल, तपाईँले यो कुरा हर्क साम्पाङ आएपछि उहाँलाई भन्नु सक्नुहुन्छ?
राजीनामा दिएर गए हुन्छ, रैलो नमचाउँ।
अनि त्यो जनताले मत दिएको के गर्नुहुन्छ त?
अब जनताले यो चोटि दिएको अर्कोचोटि दिँदैनन्, यो चोटि दिँदैनन् कि हेर्नु न इन्टरभ्यू, हर्कलाई कति गाली गरिरहेछ, फिर्ता दियो मेरो भोट भनिरहेछ, काम छैन।
हर्क साम्पाङलाई जिताएर पठाएको उहाँहरूसँग सामना गर्नु सक्नुहुन्छ तपाईँ?
अब अलिकति देश बन्नतिर लागेको थियो, बिगार्नतिर फेरि लागिसक्यो कि,
ए, हर्क साम्पाङलाई भोट दिएको मान्छेहरूले त फिर्ता दियो भनिरहेछ।
अनि फिर्ता दियो भन्छ के, हेर्न जानु दिनुपर्छ, फिर्ता दिने होइन, अब यसलाई बहिष्कार गर्ने।
अनि तपाईँले के भन्नुभयो त? अनि यो कुरा चाहिँ त्यो हर्क साम्पाङको कानमा पुगेछ कि छैन?
अब हर्कको कानमा मुखमा नपुग्ने के कुरा होला र यो देशको आमामामा। मैले भने त अहिले त हर्क साम्पाङले भात खानै बिर्सिन्छन् होला के, बालेन र रविको खेल स्ट्याटस देख्दैमा।
होइन, तपाईँले चाहिँ हर्क साम्पाङको विरोध गर्नुको कारण के हो मलाई बताउनुहोस्, 1 2 3 बताउनुहोस्।
मैले उसलाई विरोध गरेको होइन, प्लिज। उहाँ चाहिँ मभन्दा सुन्नु न, मभन्दा पनि महान हुनुहुन्छ।
अनि उहाँलाई समर्थन गर्नुभएको हो?
म भनेको एउटा रोडमा हिँड्ने व्यक्ति, एउटा नेपाली जनता, त्यही त होइन।
तपाईँ त रोड मन्त्री भनिदिनु भयो, आफूलाई परिचय गराइदिनु सक्नुभयो।
अब भनियो चाहिँ कि होइन, उसले चाहिँ कमसेकम जनताले के चाहेको खोजेको हो त्यो अनुसारमा जानुपर्छ। जहिले पनि रैलो मचाएर यो मान्छेलाई भ्रम,
होइन त दार्चुलामा त्यत्रो होइन पुल बनाएर झुलुङ्गे त्यहाँ बच्चाहरू स्कुल जाने बेलामा कति कठिनाइ थियो, कति त्यहाँका नागरिकहरू चाहिँ त्यो तुइन खोला तर्ने क्रममा चाहिँ अकालमा ज्यान गुमाउनु पर्थ्यो। अहिले होइन त श्रमदान त्यहाँ गएर चाहिँ कस्तो मजाको फलामे पुल बनाइदिएको छ। त्यत्रो त साहस गर्ने त हर्क साम्पाङको पार्टी देखियो नि त। अनि राम्रो काम गरेकोलाई चाहिँ तपाईँ किन सपोर्ट गर्नुहुन्न, किन खेदो गर्नुहुन्छ?
एउटा राम्रो काम गरेको छ त्यो पुल बनाएको मैले नराम्रो भनेकै होइन।
अनि धरानमा चाहिँ राम्रो काम गर्नु भएन, धरानमा राम्रो काम गर्नु भएन।
त्यो मलाई धेरै हर्कको कुरा नसोध्नु, मलाई मन पर्दैन है, मलाई इरिटेट नगर्नु है तपाईँ साँच्ची।
होइन तपाईँहरू यस्तो अन्धभक्त बन्नुभयो कि रवि र बालेनले के बनायो भन्नुहोस् त?
अन्धभक्त होइन मैले। कसले
रवि र बालेनले के बनायो भन्नुहोस् त?
आज माइती घरमा आउने क्षमता मेरो थिएन। स्वतन्त्र पार्टी जब आयो, जब जन्मियो, जब हुर्क्यो, जब जित्यो, दुई तिहाईको सरकार आयो, सुदन के अरे गृहमन्त्री भयो, रवि सभापति भयो, बालेन प्रधानमन्त्री भयो, म यहाँ रोडमा आउनलाई हिम्मत बढेर म आज मैले न्यायको लडाइँ लड्दैछु भनेपछि कतिसम्मको पावरफुल रहेछन् उनीहरू र कतिसम्म रहेछन् भन्ने कुरा मेरो मन ज्ञानबाट चाहिँ आएको छु।
भन्नाले 10 वर्ष जनयुद्ध लडेर ल्याएको चाहिँ माओवादीले चाहिँ केही पनि योगदान गरेन, बोल्ने तपाईँलाई दिएन।
त्यो त्यस्तो जब मान्छे मारेर हुन्छ
जति रवि र बालेन नि प्रचण्डले 10 वर्ष जनयुद्ध गरेको कारणले, प्राप्त भएको कारणले बालेन र रवि जन्मेको, नभए त बालेन रवि एउटा चाहिँ खालि टिभीको त्यो चार दिवारीमा मात्रै कैद हुन्थ्यो।
जन्मे उयो हो फुक्यो। अब तपाईँ जेसुकै भन्नु न, अब सरकार देशै झन् 3 करोड जनताले सोचिसक्यो।
यदि प्रचण्डले लोकतन्त्र गणतन्त्र नल्याएको भए, यो 10 वर्ष जनयुद्ध नलडेको भए रवि आज टिभी कार बनेर पत्रकार भएर बस्नु पर्थ्यो र बालेन आफ्नो एउटा चाहिँ ऱ्याप गीत गाएर मात्रै बस्नुपर्ने अवस्था हुन्छ।
हावा कुरा नगर्नु।
यो then त प्रचण्डको then हो, रवि र बालेनको then होइन। तपाईँ गलत शब्द प्रयोग गर्नु भइरहेछ। यो then लोकतन्त्र गणतन्त्रको।
हेर्नु है, तपाईँ सुन्नु न,
आज रवि बालेन प्रधानमन्त्री हुनुमा पनि प्रचण्डको ठुलो हात छ।
तपाईँ बोलिरहनु,
हो, उहाँ चाहिँ उहाँलाई दाग लागेछ, उहाँलाई आरोप लागेछ, तर सही मानेमा चाहिँ स्वतन्त्र दिलाउनुको लागि चाहिँ प्रचण्डको ठुलो हात छ।
तपाईँको मिडियामा म अब अर्कोचोटि सुन्नु न, सुन्नु,
तपाईँको बालेन रविको हात छैन। रविलाई पैदा गर्ने र बालेनलाई पैदा गर्ने भनेको बालेन र प्रचण्ड हो, बुझ्नुहोस्।
तपाईँ बोलिरहने हो भने
ल बोल्नुहोस्।
ल, तपाईँ बोलिरहने हो भने तपाईँको मिडियामा आजदेखि म बोल्दिनँ। हेर्नु है, मैले पहिला भनिदिएको छु, किनभने तपाईँ अलिकति के कहाँबाट कहाँ कुरा गरिदिनुहुन्छ, अनि त्यो तपाईँको मात्रै बोली सुन्ने कि मेरा पनि बोली सुन्ने त? केटी मान्छेलाई बोलै नदिने तपाईँ, केटी मान्छेलाई बोलै नदिने।
होइन, तपाईँले बोल्दाखेरि हामी मिडिया भएको कारणले तपाईँले बालेन र रविले स्वतन्त्र बोल्ने अधिकार दियो भन्छ नि, कहाँबाट दियो स्वतन्त्र अधिकार?
तपाईँ जसरी प्रचण्डको अन्धभक्त हुनुहुन्छ, म त्यसरी बालेन र रविको अन्धभक्त भएँ कि?
ए, राम्रो काम गर्नेको सपोर्ट पनि गर्नुपर्छ।
राम्रो काम 17,000 मान्छे मारेको मान्छे राम्रो,
प्रचण्डको म खेदो पनि गर्छु, विरोध पनि गर्छु। 17,000 जाने मार्नेलाई हत्यारालाई फाँसी दिनुपर्छ भन्ने मेरो आँट पनि छ पत्रकारको, तर म झोले पत्रकार बन्न चाहदिनँ, यति तपाईँलाई विश्वास होस्।
17,000 मान्छे मारेको छ। तपाईँ सुन्नु, अब प्रचण्डको कुरा सुन्नु। 17,000 मान्छे मार्यो, जङ्गल फाड्यो, ब्याङ्क लुट्यो, स्वास्नीहरू अर्काकोलाई बलात्कार गरे, पेट बगाइदिए, सुत्केरी बनाइदिए, अनेक गरे है हिजोको दिनमा। अनि तपाईँ यस्ता कुकर्मी व्यक्तिहरूलाई चाहिँ कसरी राम्रो भन्नुहुन्छ भने आएर देश लुटे, कसरी राम्रो भन्नुहुन्छ?
ठिक छ। अनि बालेनको सरकारले त हातमा हत्कडी लगाओस् न त, हामी स्वागत गर्छु।
भन्नु न। हाम्रो सरकारले अहिलेसम्म कसैलाई बलात्कार गरेको छ? कसैलाई उ गरेको छ? हेर्नु एउटा काम कसैलाई कहीँ नराम्रो गरेको छ?
तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ संसदले के गरेको छ?
तपाईँले के भन्नुहुन्छ?
काण्ड आएन, भुँडी बोकाइदियो, हप्सी केटीलाई भुँडी बोकाएर यहाँ विदेशमा थन्काएर राखेको, त्यो के ध्रुव सत्य होइन?
छोरी अर्काको छोरी, त्यो कुरा छोडिदिनु। यस्तो के
त्यसको खोजी निजी गर्नु पर्दैन, त्यसको अनुसन्धान गर्नु पर्दैन।
तपाईँ सुन्नु, जनताको घरमा आँटो पिठो खान नपाएको बेलामा उनीहरू गएर कब्जा गरिदिने, मकैबारी फाँडिदिने, होइन, त्यस्ता त्यस्ता पाप कर्महरू गर्ने। अनि अहिले प्रचण्डको कुरा गर्नुहुन्छ, कहाँको तपाईँ
मैले प्रचण्डको सपोर्ट गरेको होइन, प्रचण्डले विगतको कालमा काम गरेकोलाई मैले मात्रै सपोर्ट गरेँ, तपाईँले पनि सपोर्ट गर्नुभएको थियो।
गऱ्यो नेपरे।
दुई तिहाईको सरकारमा मत दिने तपाईँ पनि एकजना पर्नुहुन्छ, तपाईँको परिवार पर्नु थियो।
अब म बोलिदिनु नि तपाईँको नेप्रे त तपाईँ के के।